धेरै मेयरहरूको भन्दा पनि ललितपुर महानगरपालिकाको मेयरको चाहिँ विदेश भ्रमणको धेरै कुरा आउँछ कि।
हामीलाई जुन भ्याट बिल दिएको छ, जुन अन्डर बिलिङ गरिरहेको छ, त्यसको किन खोजी हुँदैन?
होलसेलरबाट एउटा बिल लिएर आउँछौँ, अब यहाँ हामीले ट्याग ला हुन्छ, त्यही प्रब्लम हो क्या हामीलाई सेम।
परम्परादेखि पहिलादेखि नै जे गरे पनि हुन्छ भन्ने मानसिकता थियो नि व्यवसायहरूले। अब यो चाहिँ बिस्तारै चाहिँ हामीले चाहिँ कडाइ गर्न थालेपछि, अनुगमनलाई तीव्र पारेपछि, कारबाही गरिसकेपछि अब यो चाहिँ थर्काउन भएका छन्।
प्रभावकारी होस् भनेरै नै गरिएको हो अनुगमन चाहिँ हैन।
पसलमा चाहिँ निकै फोहोर चिजहरू भेटियो है, त्यहाँलाई हामीले सटर पनि बन्द गरेका छौँ। हामीलाई नटेरिरहेको अवस्था जस्तो होइन त्यस्तो पनि छ होइन। त्यो हिसाबमा अब हामीले अलिकति बजारलाई हामीले टाइट गर्ने पर्ने देखिन्छ।
तपाईँको जुन फ्रिजिङमा राख्यो त्यो कुहिसकेको थियो, उसलाई हाफ सटर लगाएर चाहिँ बन्द कारबाहीसम्म गर्न सक्छौँ।
कारबाही भन्दा पनि हामी उहाँहरूलाई पहिलोचोटि के छ सचेत गराएर बोर्ड टाङ्नु यतिको भन्नु पहिला हामी त्योसम्म चाहिँ जान्छौँ।
अनुगमनमा आयो भन्ने कुरो उसले बुझेपछि बोरामा हालेर फ्याँक्न लाने भनेर भन्दैछ, खोलामा फ्याँक्ने भन्यो, घरि डढाउने भन्यो।
अस्ति नै काटेको कि हिजो पनि
यो अनुगमन समिति अनुगमन समिति आउने बित्तिकै तपाईँले फ्याल्नु
त्यो मलाई थाहा भएन, त्यो समिति आउँछ भनेर मलाई थाहा भएन।
तौल कम छ, उपभोक्ताहरूलाई चाहिँ तौल कम दिएर ठगिरहेको अवस्था यहाँ अनुगमन टोलीले भेटाएको छ।
मेरो 5 किलो ढोकै छैन मसँग।
त्यसो यो पसलमा भेटेको ढोक कसको होला?
यो ढोक कताको थाहा छैन, यति मात्र हाम्रो 2 किलो 1 किलो आधी किलो मात्र हाम्रो ढोकै छैन हामीसँग।
1.5 केजीको र 2 केजी 5 किलो मेरो होइन।
उहाँहरू चाहिँ तुरुन्त चाहिँ हामीले तोकिएको म्यादमा चाहिँ पसल दर्ता गर्न आउनु भएन भने फलोअप गरेर हामी कारवाहीको प्रक्रियामा ल्याउँछौँ।
बिहान 9 बजी बेला नि आयौँ, फेरि भोक लागेर गयौँ, फेरि आयौँ, फेरि अहिले अलि अघि नै आएको।
पैसा पाउनुभयो? पैसा पाउनुभयो?
खोइ पैसा
भित्रै बस्न दिएनन्, अब बाहिर बाहिर जानु अरे। पैसा अनि पाउनुभयो?
खै पेट्नै सकिँदैन।
के भन्छन्?
यहाँ बस्नु भन्छन्, अब आँखा देख्दिनँ म।
अहिलेसम्म पाउनु भएको छैन? पैसा पाउनुभयो?
भेला गरेर बाँड्दा हुन्छ।
के थाहा पाउनु भएको छ?
हिजो आएको पैसा हुन्थ्यो, आज आएन, पैसा छैन भनेर मान्छेहरूलाई चाहिँ तर्सार भनौँ एउटा तर्सित वातावरण भएको नाताले अहिले यो भिड चाहिँ यसरी आएको हो।
नमस्कार। दसैँ आयो दसैँ आयो, खाउला पिउला, राम्रो लाउला रमाउला। गाउँघरमा बुढापाकाले राम्रो लुगा र मासु भात माग्ने बालबालिकालाई दसैँको भाका राखेर यसरी फकाउने गर्थे पहिले पहिले। अहिले राम्रो लाउन र मिठो खान दसैँ कुर्ने जमाना फेरिएको छ। सहर बजारसँगै गाउँ दूरदराजमा समेत हाट बजार विस्तार भए पनि राम्रो लुगा र खाद्यान्नको किनमेल अघि पछिको तुलनामा दसैँमा बढी हुन्छ। बजारमा उपभोक्ताको चहल पहल बढ्दा रमाउनेहरूभन्दा कमाउनेहरू बढी सक्रिय देखिएका छन्। महँगीले आम नेपालीको दसैँ महँगो बन्दै गर्दा प्रधानमन्त्री, मन्त्री, सांसदसँगै उनीहरूका सल्लाहकार र स्वकीय सचिवको दसैँ भने दमदार बन्ने भएको छ। कानुनले रोकेको सेवा सुविधा मन्त्री परिषद निर्णयबाट फुकुवा। वाह क्या गजब! हाम्रो सरकार यति धेरै उदार छ कि दुर्गमका बिरामीले सिटामोल पाउँदैनन्। सहर बजारमा औषधि पसलभन्दा बढी मदिरा पसल, रातभरि नै मदिराको व्यापारै व्यापार। कृषकले बिउ बिजन र मल पाउन ठुलै युद्ध जित्नुपर्ने, सधैँ मलको अभाव, सडक पूर्वाधार ज्यान लिने एम्बुस जस्ता खाल्टाखुल्टी र धुलो हिलो सधैँ उस्तै। देश आम्दानीमा भन्दा ऋणमा चलिरहेको छ। अनि हाम्रो उदार सरकार आफ्ना कार्यकर्तालाई लाखौँ उपचार खर्च बाँड्छ। दसैँमा पनि यस्तै बहार ल्यायो सरकारले। मन्त्री र सांसद तथा तिनका सल्लाहकार अनि स्वकीय सचिवलाई समेत दसैँ भत्ता दिने निर्णय गरेर थपिएको यो दसैँ भत्ताले राज्य कोषमा 3,70,76,160 रुपैयाँ व्यवहार थपिएको छ।
सरकारमा 2 उपप्रधानमन्त्री, 19 मन्त्री, 3 राज्य मन्त्री, सङ्घीय संसद अन्तर्गत सभामुख र राष्ट्रिय सभा अध्यक्षसहित प्रतिनिधि सभा र राष्ट्रिय सभामा गरी 308 जना सांसद, यी सबैका प्रेस सल्लाहकार र स्वकीय सचिवलाई भत्ता। उपप्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीलाई 16,96,240 रुपैयाँ दसैँ भत्ता। प्रधानमन्त्री, उपप्रधानमन्त्री र मन्त्री र राज्यमन्त्रीका सल्लाहकार तथा स्वकीय कर्मचारीलाई थप 28 लाख। सभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख, उपाध्यक्ष र सांसदलाई 1,97,03,070 रुपैयाँ दसैँ भत्ता। सभामुख, उपसभामुख, अध्यक्ष र उपाध्यक्षका सल्लाहकार सहित स्वकीय कर्मचारीलाई 7,53,500 र सांसदका स्वकीयलाई 1,20,96,350 रुपैयाँ दसैँ भत्ता। प्रधानमन्त्री, सभामुख, उपसभामुख, मन्त्री अनि सांसदलाई दसैँ भत्ता दिनु ठिकै पनि होला। आखिर यिनीहरू सेवा गर्छु भन्दै घुमाउरो बाटोबाट कमाउन अनि रमाउन नै आएका हुन्। तर यिनीहरूले भर्ना गरेका कामभन्दा बढी घुमघाम र रमाइलोमा बिताउने सल्लाहकार स्वकीय सचिवलाई आफू खुसी कानुनलाई छक्काएर आम नागरिकको करबाट जम्मा भएको पैसा बाँड्ने अधिकार कसले दियो? सरकार सञ्चालनको अर्थ मन लाग्दै निर्णय गरेर राज्यकोष लुट्नु हुँदै होइन। कानुनमा उल्लेख नभइकनै 20 वर्षअघि प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले लिएको दसैँ भत्ता बेरुजुमा राखेर महालेखा परीक्षकको कार्यालयले नैतिक सङ्कटमा पारे जस्तै जनताको हितमा भन्दा निकटका व्यक्तिलाई खुसी बनाउन क्रियाशील सरकारलाई कोही कसैले सबल सिकाउने कि? अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस्, सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्डो समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म दीपक अर्याल। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी भ्रमण कीर्तिमानका नायक अर्थात् ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जनको विदेश भ्रमणको निरन्तरता बारेको विशेष रिपोर्ट, चाडपर्व भनौँ वा उपभोक्ताको भिडभाड बढ्ने समयमा किनमेलमा पुग्नेहरूलाई ठगी गर्ने केही व्यापारिक कम्प्लेक्स भित्रको ठगी धन्दा, सुनसरीका मासु पसलमा गरिएको स्थलगत अनुगमन र सामाजिक सुरक्षा भत्ता दिन ढिलाइ गर्दा वृद्ध वृद्धाले बेहोर्नु परेको समस्या बारेको गुनासोसहित उपस्थित भएका छौँ। प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। अब पहिलो विषयको कुरा गरौँ। स्थानीय सरकार जनताको नजिक बसेर उनीहरूको आवश्यकता चाहना अनुसार काम गर्ने सरकार, देशको विकास र समृद्धि केन्द्र अर्थात् सिंहदरबारको योजनाले मात्रै पुरा हुँदैन भन्दै गाउँ गाउँमा सिंहदरबार सारिएको भनिँदै गर्दा गाउँका स्थानीय सरकार आफू आफन्त र स्वार्थ मिल्नेहरूको भलाइमा मात्रै केन्द्रित देखिएका छन्। जनताको काम कम, भ्रमण र घुमघाममा बढी व्यस्त देखिने ललितपुर महानगरका मेयर चिरिबाबु महर्जन त विदेश भ्रमणका नायक नै कहलिएका छन्। उनै मेयर महर्जनले निरन्तरता दिइरहेको विदेश भ्रमणलाई केलाउने प्रयास गरेका छौँ। हेरौँ यो विशेष रिपोर्ट। निर्वाचित भएको 2.5 वर्ष बित्न लागिसक्दा पनि ललितपुर महानगरपालिकाका प्रमुख चिरिबाबु महर्जनले आफूले प्रतिबद्धता गरेका विषयमा सिन्को समेत भाँच्न सकेका छैनन्। मन्त्री र सांसदहरूलाई समेत पछि पार्दै नगर प्रमुख महर्जन एकपछि अर्को विदेश भ्रमणको दौडामा छन्। 2074 जेठ 11 गते महानगरपालिकाको प्रमुखको पदभार ग्रहण गरेका महर्जनले अहिलेसम्म 10औं पटक विदेश भ्रमण गरिसकेका छन्। 11 पटकको विदेश भ्रमणका क्रममा शुक्रबार नै क्यानाडा पुग्दैछन् मेयर महर्जन। स्थानीय तहमा जनप्रतिनिधि आएको अनुभूति आम महानगरवासीले गर्न नसकिरहेको समयमा बारम्बार भइरहने चिरिबाबुको विदेश भ्रमणलाई लिएर वडा अध्यक्ष, वडा कार्यपालिका सदस्य, सल्लाहकार र कर्मचारीले समेत असन्तुष्टि व्यक्त गर्न थालेका छन्। असन्तुष्टिका बीच महर्जन क्यानाडामा हुन लागेको जलवायु परिवर्तन सम्बन्धी सेमिनारको मौका पारेर 5 दिने भ्रमणमा हानिएका छन्।
अहिले मैले भन्ने पर्दाखेरि यो धेरै मेयरको जस्तै धेरै मेयरहरूको भन्दा पनि ललितपुर महानगरपालिकाको मेयरको चाहिँ विदेश भ्रमणको धेरै कुरा आउँछ कि। तर साँच्चै भन्नुपर्दा 9 पटकको भ्रमण हो 2.5 वर्षमा होइन। त्यसमा पनि धेरै जसो मैले भन्नुपर्दा 99% भन्नु पऱ्यो होइन। 8वटा भ्रमण जति त महानगरपालिकाको बर्डन छैन, सम्पूर्ण चाहिँ खर्च उहाँहरूकै विदेशी दाताहरूकै खर्चमा चाहिँ उहाँ जानुहुन्छ। र अहिले गएको मात्र भन्दा पनि हामीले गएर चाहिँ के पायो त त्यो कुरा ठुलो चाहिँ महत्त्वपूर्ण जस्तो मलाई लाग्छ। र अहिले उहाँ विदेश गएको मध्येमा धेरैजसो महानगरपालिकालाई लाभान्वित नै भएको चाहिँ हामीले चाहिँ महसुस चाहिँ गरेका छौँ।
नगर प्रमुख महर्जन यसरी किन विदेश जान मरिहत्ते गर्छन् त? कहाँ कहाँ गए उनी? महानगरलाई के कति उपलब्धि भयो वा उनलाई मात्र रमाइलो र लाभ मिल्यो? यो प्रश्न आम महानगरवासीले गरिरहेका छन् यति बेला। एकपटक नगर प्रमुख महर्जनको यो भ्रमणको फेहरिस्त हेर्नुहोस्। 2074 साउन 21 गते कोरिया प्रस्थान, 3 दिने भ्रमणमा मेयर महर्जनसहित 4 जनाको सहभागिता, उद्देश्य स्मार्ट सिटीको अवलोकन। 2074 भदौ 15 गते जापान प्रस्थान, 4 दिनको भ्रमणमा महर्जनसहित 4 जना, भ्रमणको उद्देश्य विपद सम्बन्धी सेमिनारमा सहभागिता। 2074 असोज 30 गते कोरिया प्रस्थान, भ्रमणको अवधि 5 दिन, भ्रमण टोलीमा महर्जनसहित 3 जना सहभागी, उद्देश्य मेयरहरूको भेला। 2074 कार्तिक 19 गते श्रीलङ्का प्रस्थान, 5 दिने भ्रमणमा 3 जना सहभागी, उद्देश्य सिटीनेटको अधिवेशन। 2074 पुस 30 गते म्यानमार प्रस्थान, 5 दिने भ्रमणमा 3 जना सहभागी, उद्देश्य म्यानमारमा आएको भूकम्पपछिको पुनर्निर्माणबारे सुझाव दिने कार्यक्रम। 2074 माघ 8 गते जापान प्रस्थान, भ्रमणको अवधि 4 दिन, 4 जनाको सहभागिता, भ्रमणको उद्देश्य पुनर्निर्माण सम्बन्धी फोरममा सहभागी। 2075 वैशाख 6 गते चीन प्रस्थान, भ्रमणको अवधि 4 दिन, भ्रमण दलमा महर्जनसहित 3 जना, उद्देश्य मेयरहरूको भेला। 2075 असोज 3 गते मङ्गोलिया प्रस्थान, 3 दिने भ्रमणमा एक्लो सहभागिता, उद्देश्य इस्ट फोरमको कार्यक्रममा सहभागी। 2075 मङ्सिर 3 गते भियतनाम प्रस्थान, एक्लै भएको भ्रमणको उद्देश्य सिटीनेटको 11औं कार्यसमिति बैठक। 2075 असोजमा थाइल्यान्ड प्रस्थान, हामीलाई दिएको विवरणमा उल्लेख नभएको। 2076 असोज 17 गते क्यानाडा प्रस्थान, भ्रमणमा महर्जन एक्लै सहभागी, उद्देश्य जलवायु परिवर्तन सम्बन्धी गोष्ठीमा सहभागी हुने, क्यानाडाको भ्रमणपछि अमेरिका जाँदै। यो त थियो महर्जनको विदेश भ्रमणको फेहरिस्त, जुन हामीलाई महानगरपालिकाले उपलब्ध गराएको थियो। उपलब्ध विवरणमा थाइल्यान्ड भ्रमणको विवरण नै थिएन, जुन हामीले खोजी गरेका थियौँ। यस्तै विवरणमा महर्जन विदेश गएको तथ्याङ्क छ, तर विदेशबाट अन्य देशहरूमा गएको तथ्याङ्क छैन। महर्जन विदेश भ्रमण जानु आपत्तिको विषय होइन, तर उनको बारम्बारको विदेश भ्रमणले महानगरवासीले के पाए भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हुन त विदेश भ्रमणलाई वृत्ति विकाससँग जोडेर हेर्ने गरिन्छ, तर मेयर महर्जनको भ्रमणको कुनै महत्त्वपूर्ण उपलब्धि महानगरवासीले पाउन सकेका छैनन्। उनको बारम्बारको भ्रमणले दिक्क भएर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले केही समय अघि उनको चीन भ्रमण नै रद्द गरेको थियो। भ्रमण बारम्बार विवादमा पर्दै आए पनि निरन्तरता दिइरहेका छन् मेयर महर्जनले। उनले स्थानीय तहका पदाधिकारीको विदेश भ्रमण सम्बन्धी निर्देशिका विपरीत बारम्बार विदेश भ्रमण गरिएको पाइएको छ। शुक्रबारको क्यानाडा भ्रमण समेत निर्देशिका विपरीत नै देखिन्छ। केही समय अघि मात्र पारित भएको विदेश भ्रमण सम्बन्धी निर्देशिका अनुसार जिल्ला समन्वय समिति र महानगर प्रमुखको विदेश भ्रमण मन्त्री परिषदले स्वीकृत गर्नुपर्छ, तर उनले गर्ने अधिकांश भ्रमण स्वीकृत गराइएका छैनन्। यस्तै महानगरका उपप्रमुख, नगरपालिका प्रमुख, उपप्रमुख, गाउँपालिका प्रमुख, उपप्रमुख, वडाध्यक्ष र सदस्यको भ्रमण सामान्य प्रशासन मन्त्रालयले स्वीकृत गर्नुपर्ने कानुनी प्रावधान छ। तर महर्जनले मन्त्रालय र बोर्डमा जानकारी गराए पनि कुनै निर्णय गरेको देखिँदैन। अर्कातर्फ मन्त्री परिषदले भ्रमण स्वीकृत गरेपछि मात्र जान पाउने व्यवस्था छ। विदेश भ्रमण गर्ने पदाधिकारीले भ्रमण सम्पन्न भएको मितिले 15 दिनभित्र भ्रमणको उपलब्धि प्राप्त गरेको ज्ञान र सुझाव समेत उल्लेख गरी दुई प्रति लिखित प्रतिवेदन सम्बन्धित स्थानीय तहको कार्यालयमा बुझाउनु पर्ने प्रावधान छ। प्रतिवेदन नबुझाउने पदाधिकारीलाई पुनः विदेश भ्रमणका लागि मनोनयन नगरिने निर्देशिकामा स्पष्ट उल्लेख छ। तर नगर प्रमुख महर्जनले अधिकांश भ्रमणको विवरण बुझाएका छैनन्। खास उपयोगिता नभएका भ्रमणप्रति जनप्रतिनिधि तथा कर्मचारीहरू लालायित हुनुका पछाडि घुमफिर तथा आकर्षक भत्ताको लोभ नै मुख्य देखिन्छ। यो सत्यलाई स्वयं महानगरकै वडा अध्यक्षहरूले स्वीकार्दै आएका छन्। विदेश भ्रमणका नाममा महानगरको कोषबाट हालसम्म करिब 45 लाख रुपियाँ बढी रकम खर्च भइसकेको छ। तर पनि मेयर महर्जनको विदेश यात्राको रफ्तारमा कुनै ब्रेक लाग्न सकेको छैन। आखिर मेयर महर्जनलाई मनलाग्दी गर्ने छुट कहिलेसम्म? काम विशेषले विदेश जानु खासै गलत होइन, तर घुम्नकै लागि यसरी विदेशमा भौतारिरहनु भने राम्रो होइन। निम्त आयो गएँ, मैले के बिराएँ, अझ धेरै भ्रमण त मैले रद्द गरेको छु। मेयर महर्जनको जवाब यस्तै यस्तै आउँछ। जनताको सेवा गर्छु भन्ने अनि भ्रमण र रमाइलोमा बढी व्यस्त देखिने आइएनजिओ एनजिओ चलाउँदाको पुरानो पाराले त महानगर क्षेत्रका जनताको मन जित्न नसकेला नि। अब दोस्रो विषयको कुरा गरौँ। दसैँको किनमेलले बजारमा भिडभाड बढाएको छ। राम्रो लगाउने र मिठो खाने पर्वका रूपमा व्याख्या गरिएकाले पनि यति बेला लत्ता कपडा किन्नेहरू बजारमा एकैसाथ उपस्थित छन्। सरकारले अनुगमन गरेर उपभोक्तालाई राहत दिने प्रयास गरे पनि महँगी उस्तै नै छ। उपभोक्ताको भिड हुने समय वा चाडपर्वमा बढी मूल्य राखेर ठग्ने व्यापारिक कम्प्लेक्सभित्रको निरन्तरको ठगी धन्दाबारेको विशेष रिपोर्ट अबका क्रममा।
युरोप अमेरिकामा जस्तै काठमाडौँ उपत्यका र देशका केही मुख्य सहरमा सुपर मार्केटमा सपिङ गर्ने फेसन चलेको छ। विगतमा काठमाडौँका प्रमुख व्यापारिक क्षेत्र असन, न्यु रोड लगायतका सटर पक्षका पसलमा सपिङ गर्ने काठमाडौँवासी अचेल महलमा गएर सपिङ गर्न व्यस्त छन्। हुने खानेहरूको सपिङ सेन्टर सर्वसाधारणको लागि एकपल्ट घुमी हेरौँ न कस्तो रहेछ भन्दै घुमफिर गर्ने गन्तव्य पनि बनिरहेको छ। सामान्य समयमा केही कम चहलपहल हुने मलहरू दशैंको किनमेलका कारण भिडभाड बन्दै गर्दा उपभोक्ता ठगिने क्रमले थप निरन्तरता पाइरहेको छ। काठमाडौँ स्थित न्यु रोडको Peanuts, Ranjana complex, RB complex, Vishal Bazaar, Nepa complex, Sundhara स्थित काठमाडौँ मल, सिटिसी मल र बागदरबारको चाइना टाउन, नयाँ बसपार्कको बिजी मलमा समेत आफू खुसी मूल्य राखेर व्यवसायीहरूले मनलाग्दी गरिरहेका छन्। खिचा पोखरीको पिपुल्स प्लाजा, मखनको सुरज आर्केड, कमलादीको काठमाडौँ प्लाजा, त्रिपुरेश्वरको ओल्ड ट्रेड सेन्टर, चुच्चेपाटीको केएल टावर, दरबार मार्गको शेर्पा मल, कमल पोखरीको सिटी सेन्टर र जमलको the Korean उपभोक्ता सुविधाका नाममा महँगो मूल्यमा लत्ता कपडा, जुत्ता लगायतका सामग्री बेच्ने कम्प्लेक्सहरू हुन्। अझै धेरै कम्प्लेक्सहरूले त घर बहाल लगायतका कर समेत महानगरपालिकालाई तिरेका छैनन्। एउटै पाइन्ट, सर्ट वा टी सर्ट, कुर्ता सुरुवाल नै किन नहोस्, पसल नै पछि फरक फरक मूल्यको ट्याग अनि बार्गेनिङ र बिक्री पनि आफू खुसी। यसले ठुला महलमा व्यापारका नाममा ठगी भइरहेको तथ्य आफै उजागर गरिरहेको छ। कतिपय पसलमा त मूल्य सूची नै नराखेर महँगो मूल्यमा बिक्री वितरण पनि भइरहेको छ।
अनि बिक्री बिल
बिल चाहिँ केबाट, कम्प्युटरबाटै काट्नुहुन्छ?
होइन, हातले नै।
खोइ देखाउनु त बिक्री बिल। यो संक्षिप्त कर ऊ बिजक पनि छ कि भ्याट बिलै छ डाइरेक्ट? तपाईँ एउटा 500को लानु किन्दा नि भ्याट बिलै जारी गर्नुहुन्छ?
होइन,
यो गइहाल्छ नि त, गइहाल्छ नि।
होइन, मैले टाँसी यहाँ हेर्नु है त, यहाँ यो टाँसिएको र यो।
यसरी एउटै महलमा सबै कुरा एकैसाथ किन्न पाइन्छ भन्दै ठुला ठुला सपिङ कम्प्लेक्स पुग्ने उपभोक्ताहरू आफू ठगिँदा पनि चुपचाप छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको बेला मौकाको अनुगमनले पनि सामान्य पसलमा भन्दा ठुला महलमा बढी मूल्य राखेर ठगी गर्ने गरेको देखाएको छ। तर निरन्तरको ठगी नियन्त्रण गर्न सकिएको छैन। हुन त यस्ता महलमा व्यवसाय गर्ने व्यापारीहरू आफूहरूले ल्याउँदा नै महँगो तिर्नु परेको, होलसेलबाट कपडा, जुत्ता लगायतका सामग्री ल्याउँदा महँगो पैसा तिरेर पनि कम मूल्याङ्कनको बिल बिजक लिनुपर्ने बाध्यता रहेको बताउँछन्। उनीहरू त कपडा लगायतका सरसामान ल्याउने समयमा भन्सार बिन्दुमा हुने न्यून मूल्याङ्कनले आफूहरू र उपभोक्ता मारमा परेको बताइरहेका छन्। एकपटक यो पनि सुनौ।
हाम्रो अब जुन चाहिँ यो प्राइस ट्याग छ नि, यो प्राइस ट्याग हामीलाई त्यो भ्याट बिल देखाएको आधारमा होइन। हामीलाई जुन भ्याट बिल दिएको छ, जुन अन्डर बिलिङ गरिरहेको छ, त्यसको किन खोजी हुँदैन? हाम्रो सबभन्दा ठुलो समस्या त्यहाँनिर हो। तपाईँलाई हामीले कुनै पनि चिज, जस्तो हामीले एउटा प्यान्टको होलसेल प्राइस 1600देखि 2000सम्म लिएर आउँछौँ, जब हामीले भ्याट बिल पाउँछौँ 400को, अब त्यसको प्राइस त अवश्य पनि 2-3 हजार त पक्कै पनि हुन्छ। डिस्काउन्ट हुन्छ, 30% डिस्काउन्ट हुँदा आखिरमा हामीलाई पर्सेन्टेजको हिसाबमा जाँदाखेरि नाफा 20देखि 25%भन्दा त्यहाँभन्दा बढी हुँदैन। त्यसमा हाम्रो कतिपय सामानहरू ड्यामेज हुन्छन्, कतिपय सामानहरू चाहिँ साइज नभएर अब कस्तो भन्दाखेरि अब तपाईँको स्टक बस्छन्।
होलसेलरबाट एउटा बिल लिएर आउँछौँ, अब यहाँ हामीले ट्याग लगाएको हुन्छ, त्यही प्रब्लम हो क्या हामीलाई सेम।
व्यवसायीले जतिसुकै ठिकठाक गरेको दावी गरे पनि ठूला महलको व्यापार समस्यारहित र सामान्य उपभोक्ताको पहुँचभन्दा बाहिर छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको अनुगमन टोली बसपार्कको बिजी मल र न्यू रोड स्थित रञ्जना कम्प्लेक्समा अनुगमनमा पुग्दा व्यवसायीले देखाएको व्यवहारले पनि ठूला महलमा किनमेल गर्नेहरू बढी ठगिन्छन् भन्ने सत्यलाई उजागर गरेको छ। यो पनि एकपटक हेरौँ। हुन त मूल्यसूची नराख्ने, महँगोमा सरसामान बेच्नेहरूमाथिको कारबाहीलाई सरकारले तीव्रता दिएको दावी गरिरहेको छ र पनि उपभोक्ता ठगिने क्रम रोकिएको छैन। एकातर्फ उपभोक्ता आफै पनि जति बोल्यो उति मूल्य तिर्न तयार छन् अनि किनेको सरसामानको बिल बिजक लिने संस्कारको विकास पनि भइसकेको छैन। यसले ठग्नेहरूले थप प्रोत्साहन पाइरहेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग भने अनुगमनलाई निरन्तरता दिएर गलत गर्ने जो कोही भए पनि कारबाहीको दायरामा ल्याउने दावी गरिरहेको छ।
परम्परादेखि पहिलादेखि नै जे गरे पनि हुन्छ भन्ने मानसिकता थियो नि व्यवसायहरूले। अब यो चाहिँ बिस्तारै चाहिँ हामीले चाहिँ कडाइ गर्न थालेपछि, अनुगमनलाई तीव्र पारेपछि, कारबाही गरिसकेपछि अब यो चाहिँ थर्काउन भएका छन् अनि उनीहरूलाई एक प्रकारको त्रास सिर्जना भएको छ। त्यसले गर्दाखेरि चाहिँ परम्परादेखि चाहिँ मनोमानी गरेकोमा अब हामीले रोकावट भयो, बाधा अवरोध भयो, यो वाणिज्य विभागले बाधा अवरोध गर्यो भन्ने हिसाबले चाहिँ त्यो उनीहरूको मनसाय राखेको हुनाले चाहिँ अहिले उनीहरू त्रसित भएर चाहिँ बन्द गरेका हुन् र असहयोग गरेका हुन्। अब यो चाहिँ सरकार लागेपछि केही हुनेवाला छैन।
काठमाडौँमा रहेका दर्जनौं महलमा आफू खुसी मूल्य, एउटै सामानको ठाउँ अनुसार फरक फरक दरभाउ होला। सटर पिक्सेका पसल पुगेर सामान खोज्दै हिँड्नुपर्ने बाध्यता महलमा नपर्ला। नयाँ नयाँ फेसनमा आएका सामान पनि एकै थलोमा पाइएला। यसो भन्दैमा चर्को मूल्य लिएर उपभोक्ता ठग्ने छुट कसैलाई छैन। सपिङ महलमा के कसरी व्यापार हुन्छ, फरक फरक महलमा पुगेर सामान र मूल्यबीचको अन्तर केलाउँदै सपिङ कम्प्लेक्सभित्र चल्दै आएको निरन्तरको ठगी रोक्न राज्य संयन्त्रले सकारात्मक पहल गर्नै पर्छ।
सरकार के यति हो जनतालाई राहत र सहुलियत दिने भनेको? गल्लीदेखि चोकसम्मका पसल अनि ठुला ठुला आलिसान महलसम्म उपभोक्ता ठगिने जमानाको अन्त्य कसले अनि कहिले गर्छ? बजारमा आफू खुसी मूल्य तोक्ने र उपभोक्तालाई मर्कामा पार्नेहरूको नियमन होस्। सकिन्छ भन्ने मूल्यको सीमा निर्धारण गरौँ। ठाउँ अनि व्यक्ति हेरेर लुट्नुपर्छ भन्ने सोचको अन्त्य गरौँ। गलत काम गरेको भन्दै टोयलेटमा कर्मचारी थुन्ने मन्त्रीज्यूलाई हाम्रो चुनौती। सक्नुहुन्छ भने बजारमा बढेको मनोमानी रोक्ने हिम्मत गर्नुहोस्। तपाईँलाई आम उपभोक्ताले पूजा गर्नेछन्। अब एकैछिन विश्राम, विश्रामपछि इटहरी क्षेत्रका मासु पसलमा गरिएको खबर अनुगमन सहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रमअघि सरकारी तथा निजी जुन कुनै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भइगरेका कमी कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ।
आज हामीले दसैँको पूरक आहार मानिने मासुका लागि खोलिएका पसलमा छौँ। इटहरी क्षेत्रका मासु पसलमा पुगेर सहकर्मी विकल रेग्मीले गरेको स्थलगत खबर अनुगमन अबका क्रममा।
दर्शकवृन्द, नेपालीहरूको महान चाड विजयादशमी र शुभ दीपावली अहिले घर घरमा आइसकेको छ। यो दसैँको समयमा हरेकको घरमा मासुको परिकारहरू पाक्ने गर्छ र बजारमा कसैले घरमा काट्ने गर्छन् भने कसैले बजारबाट मासु लाने गर्छन्। तर बजारमा अहिले एक हप्ता अगाडि काटेका मासुहरू, त्यसै गरी खान नहुने र बाहिर जताततै राखिएका मासुहरू हामी प्रशस्त भेट्छौँ। अहिले इटहरी उपमहानगरपालिकाले अनुगमनलाई तीव्रता दिएको छ र यो बजार अनुगमनलाई तीव्रता दिएसँगै अनुगमन कतिको प्रभावकारी भइरहेको छ र यो अनुगमन गर्दाखेरि भएका दिएका सुझावहरू कतिको कार्यान्वयन भइरहेका छन् हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। दर्शकवृन्द, यो दसैँको समयमा हामी देख्न सक्छौँ यहाँ बाहिर बजारमा यसरी झुन्ड्याइएर मासु बिक्री वितरणको राखिएको छ। यो धुलो उड्ने ठाउँमा चाहिँ यहाँ राखिएको छ, खुल्ला ठाउँमा राखिएको छ, धुलो उडिरहेको छ, झिँगाहरू उडिरहेको छ। त्यो खुल्ला ठाउँमा यसरी मासुहरू बिक्री वितरण राखिएको छ होइन, यसले उपभोक्ताको स्वास्थ्यमा चाहिँ कस्तो खेलवाड भएको महसुस गर्नुहुन्छ?
एकदम प्रतिकूल प्रभाव पर्छ यसले। अब यहाँ बाटो छ, चौरस्ता छ, धुलो उड्ने अति व्यस्त बजार छ, त्यो सब्जी मन्डी दुनियाँभर झिँगा फोहोर मैला। अब त्यसमा यो यसरी झुन्डाएपछि यिनीहरू त माखाले औँसा पार्नेदेखि लिएर धुलोले मानिसलाई सिधै नै असर गरिराखेको हुन्छ।
जस्तै नि यसले उपभोक्ताको स्वास्थ्यमा चाहिँ कस्तो प्रकारको हानि पुर्याउँछ?
अब होइन, यो त दूषित भएपछि त हानि पुग्ने भइ नै हाल्यो। अब अहिले विभिन्न किसिमको रोगहरू, हैजा, यही चाडबाडकै बेलामा यस्तो किसिमको खुला मासुहरू राख्ने बित्तिकै त मानिसलाई धेरै नै स्वास्थ्यमा प्रतिकूल असर पर्छ नै।
जस्तै नि यो अनुगमनको लागि मात्र जस्तो लाग्छ कि तपाईँलाई यो अनुगमन चाहिँ प्रभावकारी हुन्छ जस्तो लाग्छ?
अब प्रभावकारी होस् भनेरै नै गरिएको हो अनुगमन चाहिँ होइन। अब निर्देशन दिएको हुन्छ हामीहरूले सबैलाई नै यस्तो होस् भन्ने कुरो नै हामी गरेका हुन्छौँ। तर अब चाडबाडको बेलामा विशेष गरी मानिसलाई हतार हुन्छ र धेरै चाहिएको हुन्छ। त्यही अवस्थामा चाहिँ अब व्यापारीहरूले पनि अलिक फाइदा बढी लिनलाई अब काहीँ 1400 रुपियाँ रेट देखियो, काहीँ 900 देखियो, काहीँ 10,800मा मिक्स मासु भनिएको छ। त्यो मिक्स मासु लानेले चाहिँ के हड्डी मात्रै लाने हो? 1400को फल मासुले बेचेपछि 800को लानेले चाहिँ के लाने त? खुट्टाको र खुरको मात्रै लाने कि हो? यो सब कुराहरू अब हामी अनुगमन गर्दैछौँ।
दर्शकवृन्द, बजार अनुगमन चलिरहँदाखेरि यहाँ कस्तो मासु भेटियो, मूल्यमा कस्तो एकरूपता छ, के पाउनुभयो, अनुगमन टोलीमा आउनुभएका पशु चिकित्सक दुर्गाबहादुर श्रेष्ठसँग हामी थोरै कुराकानी गर्छौँ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
सर, यसरी खुलम खुला यो धुलोमा चाहिँ मासु बेचिरहेको अवस्था छ होइन, यसले उपभोक्ताको स्वास्थ्यमा चाहिँ कस्तो असर पार्ला?
यो त धेरै असर पार्ने सम्भावना धेरै छ होइन। तैपनि अब लगभग हामीले अहिले 4-5वटा पसल हेर्दाखेरि यिनीहरूमा चाहिँ एउटा पसलमा चाहिँ निकै फोहोर चिजहरू भेटियो है, तिनीहरूलाई हामीले सटर पनि बन्द गरेका छौँ।
हजुर,
र दोस्रो भनेको अरू चाहिँ लगभग लगभग ठिक ठिकै छ होइन। अब यो विशेष हामीले त्यो सुधार्ने कुराहरू हामीले भनेका छौँ
जस्तै तपाईँले सुधार गर्नलाई अनुगमनमा आउनुहुन्छ, सुधार गर्नुपर्छ भन्नुहुन्छ, तर कहिल्यै वर्षौँ भयो, आज पनि योभन्दा अगाडिको वर्ष पनि हजुरले सुझाव दिनुभएको थियो, त्योभन्दा अगाडि पनि सुझाव दिनुभएको थियो, तर कार्यान्वयन कहिल्यै भएको छैन नि सर, यस्तोलाई के गर्नुहुन्छ?
होइन। त्योभन्दा पनि हामीले अब लगभग अघिल्लो सालभन्दा त केही सुधार भएको नै पायौँ होइन।
हजुर,
एक दुईवटा फ्रेस हाउसमा कहीँ त कोही सुधार।
जस्तै अघिल्लो सालमा मासुमा गुणस्तरीयता थिएन होइन, झिँगा भन्किरहेको अवस्था थियो, त्यसमा केही क्रमिक सुधार आएको छ।
हजुर हजुर
तर त्योभन्दा अहिले जटिल समस्या के देखिएको छ भने मासुको मूल्यमा एकरूपता पाइएको छैन, काहीँ 600 छ, काहीँ 800 छ, काहीँ 1400 छ होइन।
के हजुर हजुर
सर, यसलाई नियमन गर्नलाई, यसलाई चाहिँ कडाइको साथ लागू गर्नलाई के गर्नु पर्ला अनि तपाईँहरूको भूमिका के हुन्छ?
यो हामी अब नगरपालिकाबाट विशेष गुरु योजना नै तयार गरेर आउनुपर्ने जस्तो देखिन्छ होइन। अब हामीलाई नटेरिरहेको अवस्था जस्तो होइन, त्यस्तो पनि छ होइन। त्यो हिसाबमा अब हामीले अलिकति बजारलाई हामीले टाइट गर्नुपर्ने देखिन्छ।
यो अनुगमनमा उपभोक्ता को तर्फबाट पनि त्यसको उपभोक्ता हकहितको क्षेत्रमा काम गर्ने एकजना व्यक्तित्व आउनुभएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर सरको शुभ नाम?
मेरो ठगेन्द्र प्रसाद आचार्य, उपभोक्ता मञ्च नेपालको सुनसरी जिल्ला अध्यक्ष।
जस्तै तपाईँ उपभोक्ता हकहित मञ्चमा हुनुहुन्छ होइन, यो उपभोक्ताहरूको चाहिँ अहिले जुन यो दसैँको बेलामा यो खुल्ला मासु राखेर बेचिएको छ होइन, इटहरी पशु वत्सला भनेको छ, त्यहाँ पनि खुल्ला मासु बेचिएको छ, त्यसै गरी विभिन्न ठाउँमा चाहिँ खुल्ला मासु बेचिएको छ। अनि त्यसले कस्तो प्रभाव पार्छ? उपभोक्ताको स्वास्थ्यमा खेलवाड भइरहेको छ जस्तो लाग्छ कि लाग्दैन?
त्यसमा एकदमै खेलवाड भइरहेछ। हामी बार बार सचेत गरिरहेछौँ। अहिले जस्तो तपाईँहरूले देख्नुभयो, एक ठाउँमा हेऱ्यौँ त्यो कुखुराको जुन मासुहरू थियो त्यसलाई चाहिँ नि तपाईँको जुन फ्रिजिङमा राखेको थियो कुहिसकेको थियो, उसलाई हाफ सटर लगाएर चाहिँ नि बन्द कारबाहीसम्म गर्न सक्छौँ, योभन्दा अगाडि अरू खराब गर्यो भने।
जस्तै तपाईँहरूले पटक पटक अनुगमन समितिमा तपाईँ पनि हुनुहुन्छ होइन, पटक पटक अनुगमन गर्नुहुन्छ, योभन्दा अगाडि पनि अनुगमन गर्नुभयो, कारवाही गर्न सक्छौँ भन्नुहुन्छ, धम्की दिनुहुन्छ होइन, तर कहिले पनि कारवाही गर्नुभएको इतिहास छैन नि इटहरीमा।
हो छैन, अब गर्छौँ हामी। अब पनि गर्दै गयो भनेदेखि जरिमाना गर्ने, के गर्ने, त्यो बन्द गर्ने, उसको दर्ता खारिज गर्ने, के गर्ने हो त्यो गर्छौँ हामी। अब
जस्तै इटहरीमा झिँगा भन्केको, झिँगा बसेका अनि हप्तौँदेखि राखिएका मासुहरू अब जुन चाहिँ सडे गलेका छन्, यी मासु खान बाध्य छन् कि छैन, कस्तो अवस्था छ?
होइन, त्यो बाध्य भइराखेका छन् जनता, त्यसैको लागि हामी अनुगमन गर्न हिँडिरहेछौँ। त्यो चाहिँ स्वस्थ होस्, सफा होस्, त्यो भर्सक त्यसलाई निष्क्रिय गराउन खोजिरहेछौँ हामी।
इटहरी बजारमा मासुको मूल्यमा एकरूपता पाएनौँ, यो एकरूपता किन भएन, यो समस्या किन देखियो र यो व्यवसायी सङ्घले यसलाई चाहिँ नियमन गर्न सक्छ कि सक्दैन भन्ने विषयमा थोरै कुराकानी गर्छौँ। सर, यो मासुको मूल्यमा एकरूपता किन आएन सर?
होइन, एकरूपता जहाँसम्म चाहिँ के छ भने आउनुपर्ने थियो। यो दसैँको यसमा भएर चाहिँ कसैले त्यो अलिकति केही गरेको हुनसक्छ र के छ भने अनुगमनमा हामी आउँछौँ र गर्छौँ भन्ने कुरो हामीले आफैमा पनि हाम्रो जुन सङ्घ छ, सङ्घले यसलाई चाहिँ छलफलको विषयमा थियो र भोलि अथवा पर्सि हामी एक दिन हिँड्ने हाम्रो प्लानहरू थियो र एक्कासी यहाँबाट के छ भने फोन आइसकेपछि म यहाँनिर सामेल भएको छु अहिले। र के छ भने 850 खसीको मासुको दाम हो, 320 रुपियाँ कुखुराको हो, 360 रुपियाँ तपाईँको बङ्गुरको छ। अब त्योभन्दा चाहिँ के छ भने बढाएर कसैले पनि गरेको छैन। हामी आफै पनि कारबाहीमा को लागि अगाडि जाँदैछौँ हामी।
जस्तै नि सर, अहिले यो मूल्य बढाएको त भेटियो नि, तपाईँ पनि हुनुहुन्छ होइन, तपाईँ हुनुहुन्छ, स्वयं हुनुहुन्छ। अब यसरी मूल्य बढाएको भेटिँदा भेटिँदै तपाईँहरू व्यवसायिकको सङ्घको तर्फबाट के गर्नुहुन्छ, कारवाही गर्न सक्नुहुन्छ कि हुन्न?
होइन, कारबाही भन्दा पनि हामी उहाँहरूलाई पहिलोचोटि के छ भने सचेत गराएर बोर्ड टाङ्नुहोस् यतिको भन्नु पहिला हामी त्योसम्म चाहिँ जान्छौँ हामी।
हामी व्यवसायीसँग थोरै कुराकानी गर्छौँ। सर, हजुर यहाँको व्यवसाय जस्तै अनुगमन समितिले अनुगमन गर्दाखेरि यो मौसमी अनुगमन मात्र गर्छ, यसले चाहिँ प्रभाव पार्छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर, अगुमन त प्रायः आइरहन्छ, आइरहनुहुन्छ बेला बेला।
आइराख्नुहुन्छ है। यसले कतिको अनुगमन गर्दाखेरि होइन तपाईँहरूलाई अप्ठ्यारो छ, केही त्यस्तो परेको छ?
छैन छैन, अप्ठ्यारो केही परेको छैन। हामीले उहाँको सुझाव झन् हामीलाई राम्रो भनिरहेछ, हामी झन् राम्रो देखाइरहेछ, त्यति चाहिँ हो।
हजुर, मोटरसाइकलमा चाहिँ लोड गरेर बोरामा चाहिँ फ्याल्ने अवस्थामा राखिएको, अहिले फ्याल्ने भनिँदै हामी अनुगमनको समिति यहाँ आइसके पछाडि फ्याल्ने अवस्थामा देखाइएको छ।
फ्रिजबाट निकालेको भर्खरै
यहाँ फ्रिजमा राखिएको मासुहरू अहिले फ्याल्नलाई भनेर लगिरहेछ। यो अवस्था छ अहिले। अनुगमन टोलीले यहाँ आउँदाखेरि यो मासु चाहिँ यसरी फ्याल्न लगिँदैछ। यो कस्तो मासु हामी खाँदैछौँ र हामीलाई कस्तो मासु बेचिँदैछ भन्ने यो हामी प्रष्ट देख्न सक्छौँ।
खोलामा फाल्न लागेको भन्यो अघि नै। अब
यो मासु चाहिँ गाड्न लगिएको भनिँदैछ, तर यो
खोलामा फाल्ने भन्दैछ, के को गाड्ने, अहिले पो गाड्ने भन्ने।
सर यहाँ के भइरहेको छ अलिकति बताइदिनुहोस्।
यो अनुगमनमा आयो भन्ने कुरो उसले बुझेपछि बोरामा हालेर फ्याँक्न लाने भनेर भन्दैछ।
हजुर,
खोलामा फ्याँक्ने भन्यो, घरि डढाउने भन्यो, आइसै छ। यसले फ्रिजबाट निकालेर अहिले भर्खर खाली गर्दैछ यो।
अब तपाईँले यसरी पक्रिनु भयो होइन, यसरी चाहिँ लाँदै गरेको बेलामा भेट्नुभयो होइन, यो लाँदै गरेको अवस्थामा पनि भेट्नु भएको छ, अब के गर्नुहुन्छ तपाईँहरू?
यसलाई म अहिले जान नदिने। अब अहिले अब यसको के भन्ने, अब अहिले विचार गरौँला। यहाँ के रहेछ कुरो अरूले पनि अनुसन्धान गर्छन् होइन, हामी मात्रै पनि विज्ञ होइन, अरू विज्ञले पनि जाँच्ने कुरा आउँछ यो।
खबर अनुगमनको क्रममा यो मासु व्यवसायहरूको व्यवसायमा आइपुगेका छौँ। यो पसलमा आइपुग्दाखेरि यहाँ देख्न सक्छौँ यो 5 किलोको ढकमा तौल कम छ, उपभोक्ताहरूलाई चाहिँ तौल कम दिएर ठगिरहेको अवस्था यहाँ अनुगमन टोलीले भेटाएको छ। यहाँ व्यवसायीले यही ठाउँबाट यो बरामद गरिएको छ। व्यवसायीले के भन्नुहुन्छ यो विषयमा हामी व्यवसायीसँग कुराकानी गर्छौँ। सर, तपाईँको पसलबाट यो चाहिँ तौल कम भएको ढक भेटियो होइन, यसलाई के भन्नुहुन्छ सर?
दाइ म त यो ढक भनेको आज 15 दिन त दोकान भएको, यो कम्प्युटर काँटा छ, मलाई आज मात्रै युज गरेको। यो 1.5 केजीको र 2 केजी हो, 5 किलो मेरो होइन।
त्यसो भए यो उपभोक्ता समितिले जुन जस्तै यो अनुगमन समितिले ल्याएर यहाँ राख्थ्यो भन्न खोज्नु भएको सर,
होइन, यो 5 किलो ढक मेरो होइन। अनि मैले उताबाट ल्याएको थिएँ 5 किलो ढक एक दिनको लागि मात्रै, त्यो सिँगे खसी जोग्दा क्या।
तपाईँले सापट्टि लिएर आउनुभएको थियो, तपाईँलाई फसाइयो त्यसो भए।
होइन, फसाएको होइन, यो म ढक उताको, तर मैले सिँगे खसी मात्रै जस्तो मासुको लागि बेच्ने लागि होइन, सिँगे खसी कति किलो हुन्छ भनेर नि मात्रै त्यो जोख्ने ल्याएको म।
जस्तै अबको दिनमा तपाईँ यो ढक तराजुमा जस्तै सुन्नु, अब ढक तराजुमा यो ठग्ने प्रविधि छ नि, यो चाहिँ कहिलेसम्म रोकिन्छ होला सर?
यो ढक म तराजु होइन, यो ल्याएको छु म कम्प्युटर काँटा। होइन होइन, हजुर, अब तपाईँहरूको विचार जहिले भन्नुहुन्छ त्यसले रोकिन्छ नि। यो रोकेको हामी कम्प्युटर काँडा चलाउँछु, हुँदैन, पाइँदैन।
जस्तै भोलिदेखि आउँदाखेरि चाहिँ यो ढक तराजु यस्तो पाइँदैन, कमी हुँदैन।
ढकमा कमी आएको, यो 5 किलो ढक मेरो हुँदै होइन, कसरी कमी आउँछ त? मेरो 5 किलो ढकै छैन मसँग।
त्यसो यो पसलमा भेटेको ढक कसको होला?
यो ढोक कताको थाहा छैन, यति मात्र हाम्रो 2 किलो 1 किलो आधी किलो मात्र हाम्रो ढकै छैन हामीसँग 5 किलोको।
त्यसो भए अरूले ल्याएर तपाईँलाई अनुगमन समितिले तपाईँलाई ल्याएर फसायो होइन?
त्यो हाम्रोमा छैन, ढकै छैन मेरोमा। फसाएको मेरोमा ढकै छैन।
अनुगमन समितिले त फसाउनको लागि यो गरेको।
त्यो कसको मलाई पनि थाहा छैन, मैले 1 महिना अगाडि दोकान बेचिसकेको त मलाई कसरी थाहा हुन्छ त?
दर्शकवृन्द, हामी अहिले यहाँ मासु व्यवसायी जसले चाहिँ अखाद्य यो खान नहुने मासु बेचिरहनु भएको थियो र अनुगमन समिति आएपछि उहाँ चाहिँ बजारमा लाने, यसलाई चाहिँ बगाउन लाने भनेर लुकाउने प्रयास गरिरहनु भएको थियो। यस विषयमा हामी व्यवसायीसँग कुराकानी गर्छौँ। हजुरको शुभ नाम?
किसान।
जस्तै हजुर यहाँनिर मासु बेच्दै हुनुहुन्छ, यसलाई बाख्राको मासु भनेको छ नि, किन यो बाख्राको मासु बेच्नुभएको?
होइन, हामीले त्यस्तो बाख्राहरू बेचेर यताउता गरेर चलेको छुइनँ त।
यो बाख्राको मासु होइन त्यसो भए?
होइन,
जस्तै अनि यो खानै नहुने मासु तपाईँले चाहिँ किन राख्नुभएको?
यो हामीले अस्ति नै फ्रिज सफा गरेर फालेकै हो। अनि यो जुन दिन बर्खा भयो नि, पानी परेर पुरै हामीले 10वटा खसी काट्यौँ त्यो दिन होइन, 10वटा यी काटेको खसी।
जस्तै तपाईँले त्यतिखेर एक हप्ता अगाडि काट्नुभयो होइन,
होइन, एक हप्ता अगाडि काटेको होइन, यो हिजो अस्ति नै काटेको कि।
तर यो अनुगमन समिति आउने बित्तिकै त तपाईँले फाल्न लानुपर्ने अवस्था किन आयो?
हिजो पनि त्यो मलाई थाहा भएन, त्यो समिति आउँछ भनेर मलाई थाहा भएन। म फ्रिज सफा गरेर त्यही कारणले म बाइकमा हालेर फाल्न लगेको मासु हो, गाड्ने हो यो मासु।
तपाईँ कहाँ फाल्नुहुन्छ यो मासु? गाड्नलाई इटरीभन्दा बाहिर कता लानुहुन्छ?
इटरी हाम्रो गाउँतिरै गाड्छौँ नि।
बजार अनुगमनको क्रममा दसैँको बेलामा अखाद्य मासु जुन चाहिँ खानै मिल्दैन त्यसरी यो अवस्था बेचिरहेको अवस्था भेटिँदाखेरि उपभोक्ता समिति अनुगमन समितिले चाहिँ कसरी काम गर्दैछ, यसलाई चाहिँ अब यो खुला स्थानमा यसरी मासु बेचिरहेको छ, त्यसमाथि पनि खानै नहुने मासुहरू बेचिएको छ। यो विषयमा हामी अनुगमनमा आउनुभएको एकजना सरसित कुराकानी गर्छौँ। यो साना तथा घरेलु उद्योग कार्यालयबाट हुनुहुन्छ प्रतिनिधि। सर, यो खानै नहुने मासुहरू यसरी बेच्न पाइन्छ सर?
यसरी बेच्न नपाइने नै हो। त्यही अनुगमनको क्रममा हामी आएका छौँ, यिनीहरूलाई कारवाही पनि हुन्छ।
जस्तै तपाईँहरू आफै हुनुहुन्छ, अहिले जुन ठाउँमा हामी उभिरहेको छौँ त्यो ठाउँमा मासु बेचेको हेर्दाखेरि जिगाहरू पनि भन्किरहेको छ, मापदण्ड अनुसार चाहिँ तार जाली लाउनु पर्ने भनिएको होला होइन, त्यो तार जाली पनि लाइएको छैन होइन।
हजुर, हो हो हो।
अब यस्तो काम जुन चाहिँ नीतिभन्दा बाहिर रहेर गरिएको छ, यस्तो पसल कोही पसलहरू दर्तामा छैनन्, यिनीहरूलाई चाहिँ कसरी कारवाही गर्नुहुन्छ?
यी पसल दर्ता नभएकोहरूलाई पनि हामीले चाहिँ पसल दर्ता तुरुन्त गर्न आउनु भनेर चिट काटिरहेका छौँ। यसको क्रममा हामी फलोअप पनि गर्नेछौँ उहाँहरूलाई। उहाँहरू चाहिँ तुरुन्त चाहिँ हामीले तोकिएको म्यादमा चाहिँ पसल दर्ता गर्न आउनु भएन भने फलोअप गरेर हामी कारवाहीको प्रक्रियामा ल्याउँछौँ। र मापदण्ड विपरीतका मासु बिक्री वितरण भइरहेको सम्बन्धमा चाहिँ उहाँहरूलाई खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले पनि अनुगमन गर्दैछ। भेटनरी कार्यालयबाट प्रतिनिधिज्यूहरू आउनु भएको छ, उहाँहरूले पनि प्रक्रियागत रूपमा कारवाही गर्नुहुनेछ।
बजार अनुगमनको क्रममा देखियो अहिले चाडबाडको समयमा बजारमा मासुमा एकरूपता पाइँदैन। मासु बिक्री वितरण गर्दाखेरि काहीँ 600 छ, काहीँ 800 छ र काहीँ 1000 रुपियाँदेखि 1400सम्म लिएको छ। यो एकरूपता हुनु आवश्यक देखिन्छ। हरेक ठाउँमा पसल पछि चाहिँ यो मूल्यमा एकरूपता नभएको कारण पनि उपभोक्ताहरू दुखित हुँदै आएका छन्।
मासु दशैंको पूरक आहार, तर उपभोक्ता स्वास्थ्यका हिसाबले जोखिम पनि उत्तिकै। कमाउने लोभमा उपभोक्ताको स्वास्थ्यमाथि कोही कसैले खेलबाड नगरौँ। बजारलाई स्वस्थकर बनाउन सरकार र नियमनकारी निकाय पनि अलिक बढी जिम्मेवार बनाऊ। अब पालो जनगुनासोको। दशैं नजिकिएको छ। पैसाको जोहो गर्नेदेखि किनमेलमा समेत व्यस्तता बढ्दै गर्दा इटरीका ज्येष्ठ नागरिकमा भने सामाजिक सुरक्षा भत्ता कहिले हात पर्ला भन्ने चिन्ता छ। बैङ्कहरूले वितरणमा ढिलाइ गरेको भन्दै मोरङका वृद्ध वृद्धाले जिल्ला सहकर्मी कुमार खड्कासँग दशैं अगाडि भत्ता हात नलाग्ने भो कि भन्दै गरेको गुनासो अबका क्रममा।
बेसाएकै छैन, बेसाउनु पाएन।
कहाँबाट आउनुभएको?
म यहाँ 10 नम्बरबाट।
कतिखेर आउनुभएको यहाँ?
म अघि बिहान 9 बजी बेला नि आयौँ, फेरि भोक लागेर गयौँ, फेरि आयौँ, फेरि अहिले अलि अघि नै आएको हो।
पैसा पाउनुभयो?
यहाँ बेसाउनु नि मैले पाएन, ठाउँ नै छैन मात्रै भन्छ।
मङ्गलबारीबाट पैसा पाउनुभयो? कतिखेर आउनुभएको?
हामी त बिहानै आएको।
ए, अनि आफै आउनुभयो, अरू कसैलाई पठाउनु भएन?
पठाएको छैन हौ, छोरी माथि गएर चाहिँ ज्वाइँ हुनुहुन्छ, मेरो छोरो आएर बसेको, कसैलाई पठाउनु।
अनि पठाउनु नि अरूलाई, किन नपठाउनु भयो?
कसलाई पठाउनु? आफै हुने मान्छे, बुढा मान्छे
कति बेला आउनुभएको यहाँ?
यहाँ तब त 9 बजी आइपुगेको।
अनि अहिले पैसा पाउनुभयो?
खोइ पैसा पाउनु
भित्रै बस्न दिएनन्, अब बाहिर बाहिर जानु अरे।
के भन्नुभयो ब्याङ्कबाट तपाईँलाई के भन्नुभयो?
हिजो भोलि आउनु बिहानै तपाईँहरू भोलि एकदम पाउनुहुन्छ भन्नुभयो। अस्तिको दिन पनि त्यसै भन्नुभयो। अब घरे अब खाता पनि लु भोलि बिहानै भन्नु, अब हिँडेको नि के गर्नु।
सबै सकेर लगेको छ अब त्यसै।
ए कहाँबाट आउनुभएको तपाईँ?
यहाँ पारिपट्टि।
कुन ठाउँ?
रिगुवा नि।
रिगुवाबाट। कतिचोटि भयो आउनुभएको तपाईँ?
हिजो 200 पाएँ, आज 300 भयो।
पैसा अनि पाउनुभयो?
खै पेस्नै सकिनँ।
के भन्छन्?
यहाँ बस्नु भन्छन्, अब आँखा देख्दिनँ म यिनीहरू।
लाइनमा कति बजेदेखि बस्नुभएको? 6-7 बजेदेखि लाइनमा बस्नुभयो। अनि यहाँ माथि चढ्नुभएको कतिखेर?
2:45।
अहिलेसम्म पाउनु भएको छैन। पैसा पाउनुभयो? पाउनु भएको छैन? चेक बुझाउनु भएको छ? कतिखेर आउनुभएको यहाँ? 10 बजे। अहिलेसम्म पाउनु भएको छैन।
घरमा ल्याइदिएको झुल जाति दुःख पाउनु पर्दैन।
ए यो
यहाँ त 50 रुपियाँ
खासमा त वडैमा बाँडेको राम्रो।
अन्डा 50, 110।
ठाउँमा भेला गरेर बाँड्दा हुन्थ्यो त, बित्तिकै पाइन्थ्यो क्या, अलिक छिटै हुन्थ्यो।
ए अहिले चाहिँ के भएर दुःख पाउनु भयो अरे? के थाहा पाउनु भएको छ?
अब कार्ड छैन अहिलेसम्म पाइएन, नभए दिन्थ्यो गर्थ्यो भित्र 10 बजे। ब्याङ्कको चेक।
यो भिड चाहिँ पहिले गाविस हुँदाखेरि र गाविसको कर्मचारीहरूको एउटा चाहिँ अन्धविश्वासको अथवा पैसा आएपछि आज आएन, हिजो आएको पैसा हुन्थ्यो आज आएन, पैसा छैन भनेर मान्छेहरूलाई चाहिँ तर्सार भनौँ एउटा तर्सित बाटोमा भएको नाताले अहिले यो भिड चाहिँ यसरी आएको हो। तर जब कि ब्याङ्कले सिस्टममा गएपछि यो ब्याङ्कमा आएको पैसा जहिले निकाले पनि हुन्छ। तर कारण के त भन्दाखेरि पहिलेको अन्धविश्वासको उपज हो भन्ने कुरा म यसलाई लिन्छु।
यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमी कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोल्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र वा गुनासो टिपाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964मा सिधा सम्पर्क र janatakoijlas@gmail.com मा इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ युट्युबमा पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट यसै समयमा हुने नै छ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेरिरहनुहोला। नमस्कार।